भएको छ। तर पनि जनतामा उत्साह, कार्यकर्तामा उत्साह चाहिँ हामीले ल्याउनुपर्छ र यो चुनाव हामीले नेपालको चाहिँ परिवर्तनको लागि र देशको चाहिँ एउटा आमूल परिवर्तनको लागि यो चुनाव चाहिँ हामीले चाहिँ प्रयोग गर्नै पर्छ र यसमा चाहिँ हामीले कुनै हालतले पनि जित्नुपर्छ भन्ने मान्यता म राख्दछु। र मेरो क्षेत्रमा चाहिँ जनताहरूसँग जाँदाखेरि जनताहरूको घर दैलो, भेटघाट, सानो कोणसभा र विभिन्न विपक्ष पार्टीहरूको नेताहरू र हिजोको हामीले जुन विद्रोह गरेर आएको चाहिँ पार्टी जुन थियो त्यो पार्टीकोसित पनि दुईटै चाहिँ जुन देशमा चाहिँ विषम परिस्थिति ल्याए र जेनजी आन्दोलन भयो र देशले चाहिँ अहिले ठुलो क्षति बेहोरेको छ। त्यो जेनजी आन्दोलन हुन सिर्जना गर्ने पार्टीहरूको बिचमा अहिले ठुलो चाहिँ मतभेद पनि देखिन्छ भित्रभित्र र उनीहरू एक किसिमले भन्ने भने जनताको बिचमा मत माग्न जाने अवस्था पनि छैन र यो अवस्थालाई हामीले चाहिँ।